Welcome छ सबैजनालाई। हामीले बनाएको थियौँ आज यो हरियो पात हुन्छ नि प्याजको, त्यसको कचरी। अनि यो चाहिँ एकदमै मिठो हुन्छ। अनि विशेष चाहिँ दिपिकालाई धेरै मनपर्छ नि यो, त्यही भएर आज हामी बनाएको थियौँ। र यो कसरी बनाउँछ भन्ने आऊ हेरौँ अर्को भिडियोमा। सबैजनाले भिडियो चाहिँ ले पर्निसा के खान्छौ? सबैजनालाई welcome छ फेरि पनि मेरो न्यू डे भ्लगमा। म रोशनी चौधारी उदयपुर देउरीबाट छु र यहाँ हाम्रो फुच्चो खेल्दैछन्। अनि अगाडिको भिडियोमा हेर्नु भयो होला, म चाहिँ आज बनाउनेवाला छु होइन प्याजको पातको कचरी। त सबसे पहिले म आइसकेको छु हाम्रो यहाँ प्याज बारीमा यत्रो ठुलो। अनि म यहाँ टिप्नेवाला छु प्याजको पत्ता।
अनि म चाहिँ यहाँ टिप्न लागेँ पत्ता प्याजको। अहिले त हरियो छ, त्यही भएर चाहिँ तल तलको पत्ताहरू मात्रै टिपिरहेको छौँ राम्रो राम्रो खोजेर। अनि मलाई चाहिँ हेल्प गर्दैछन् आरुष अनि दिपिकाले, प्रायः यिनीहरूले मलाई हेल्प गरिरहेको छन् त पत्ता टिप्नको लागि। त म तल तलको टिप्दैछु अनि अलिक राम्रो हरियोवाला, किनभने प्याज अहिले राम्ररी बसेको छैन। अनि यो कचरी चाहिँ
यी दुइटालाई चाहिँ म उहाँ पुर्याइतिर जाँदैछु मम्मी नजिक, यिनीहरूले घरमा खाना नै बनाउन दिँदैन मलाई।
पत्ताको हरियो पत्ताहरूको चाहिँ राम्रो लाग्छ खानको लागि त्यो प्याजको भन्दा पनि। अनि सबैले रुचाउनुहुन्छ। अनि खास दिपिकाले चाहिँ एकदमै खान मन गरेको थियो, त्यही भएर बनाइदिएको। अनि बच्चाहरूले चाहिँ राम्ररी मलाई त्यहाँ पकाउन दिँदैन, त्यही भएर चाहिँ मम्मी यहाँ बाख्रा चराउँदै हुनुहुन्थ्यो। अनि म बच्चाहरूलाई आरुष र दिपिकालाई यहीँ छोडिदिन आएँ। अनि म पनि एकछिन यसो बाख्राहरूसँग खेलेर अनि राखेर अनि म चाहिँ अब घर जाँदैछु यिनीहरूलाई भुलाएर। यहाँ नजिक हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ थोरै बाख्रा छन्, 4-5 वटा। अनि मम्मीले चाहिँ आज धेरै दिनपछि खोल्नु भएको छ, अनि नभए प्रायः चाहिँ हाम्रो घरमै हुन्थ्यो। अनि म चाहिँ
यति मैले चाहिँ पात टिपेँ अनि अब जाँदैछु घर, यसलाई चाहिँ धोएर काट्नको लागि।
त्यस पछाडि घर आइसकेर मैले सबै पातहरूको त्यो उता पाकेकोहरू टिपेर राम्रो राम्रो छानेर फेरि पनि त्यसलाई एकदमै राम्रो तरिकाले वास धोएँ, किनभने त्यो हिजो अस्ति पानी परेर एकदमै बालुवै बालुवा टाँसिएको थियो पातमा। अनि यसलाई चाहिँ मजाले मिची मिची गरेर दुईवटा कठौतीमा लाएर मैले धोएँ। अनि यसलाई चाहिँ राम्ररी धोएन भने अलिक बालुवाले कचकच लाग्छ खानको लागि, त्यही भएर। अनि यो पातको कचरी चाहिँ एकदमै मिठो हुन्छ साथीहरू, हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ र खाँदै हुनुहुन्छ भने त अब राम्रै हो। अनि त्यस पछाडि यसलाई मैले मसिनो मसिनो टुक्रामा पारेँ सबैलाई। यसलाई चाहिँ यसै गरी मसिनो मसिनो टुक्रामा काटेर चाहिँ बनाउनु पर्छ कचरी, अनि मिठो हुन्छ, किनभने धेरै लामो लामो काट्यो भने राम्रो देखिँदैन, खान पनि टेस्टी हुँदैन, त्यही भएर। अनि त्यस पछाडि चाहिँ मैले लसुन र अदुवा पनि यहाँ सिलौटामा पिसेर यसमा दियो भने अलिक स्वाद आउँछ, मिठो लाग्छ खानको लागि। र ज्वानो पनि दियो भने राम्रो हुन्छ, तर मसँग चाहिँ ज्वानो थिएन, त्यही भएर चाहिँ मैले अदुवा र लसुन मात्रै पिसेर यहाँ दिनको लागि दिँदैछु। र तर मैले यहाँ बेसन अनि यति मैले धोएर रेडी बनाएको थिएँ, यति भयो। हाम्रो घरमा सबैजनाले धेरै मन पराउनुहुन्छ क्या, अनि त्यही भएर चाहिँ बनाउँदाखेरि अलिक धेरै नै बनाउनु पर्छ, बनाउँदै खाँदै धेरै नै खानुहुन्छ। त्यस पछाडि मैले ठ्याक्कै आफ्नो स्वाद अनुसारको नुन, हल्दी अनि मसला, खुर्सानीहरू चाहिँ लाउँदा हुन्छ। अनि मैले त्यही अघि पिसेको चाहिँ पेस्ट दिएर अनि यसलाई राम्ररी मुछ्नुपर्छ। अनि त्यही भएर अहिले चाहिँ मैले राम्ररी मुछ्दैछु। हजुरहरूले पनि बनाउनु भयो भने यसरी नै राम्ररी मुछ्नुहोला। र यो धुँदाखेरि चाहिँ पानी यसमा बसेको हुन्छ, त्यो चाहिँ पहिले नै फाल्नुहोला। मैले चाहिँ राम्ररी उ गरेको थिएँ, त्यही भएर यसमा चाहिँ पानी बसेन र पानी पनि दिनु परेन। यसैको त्यो धोएकै उसले चाहिँ मैले यो यसरी राम्ररी मुछ्दाखेरि चाहिँ यसैमा मिलिहाल्यो।
फाइनली साथीहरू, यति गरिसक्दा मेरो कचरी चाहिँ पाकिसक्यो र यति पाक्दा पाक्दै यति बाँकी रह्यो, किनभने सबैले पकाउँदै खाँदै गरे, त्यही भएर अनि यति मात्रै बाँकी बस्यो। त thank you so much साथीहरू, मेरो आजको भिडियो कस्तो लाग्यो? हजुरहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु र यसरी नै मलाई सपोर्ट गरिराख्नु साथीहरू। त आजको भिडियो यति नै हस्। त thank you so much. अर्को भिडियोको साथ हजुरहरूको सामने भेट्ने नै छु। तबसम्मको लागि बाई।